नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 2072 भदौ 7 गते टीकापुरमा भएको अकल्पनीय घटना, जुन घटनामा एक नाबालक र 7 जना सुरक्षाकर्मीको ज्यान गएको थियो। नृशंस रूपमा 8 जनाको हत्या भएको उक्त घटना अमानवीय र आपराधिक थियो। घटना राजनीतिक हो या विशुद्ध आपराधिक भन्ने विषयको बहस अझै टुङ्गिएको छैन। यद्यपि घटनाको केही समयपछि रेशम चौधरीलाई मुख्य दोषी ठहर गर्दै खोजीको सूचीमा राखियो। तर आश्चर्य लाग्ने गरी र सबैलाई चकित पार्ने गरी उनै रेशम चौधरी टीकापुरबाटै प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भए। उनी विरुद्ध मुद्दा चलिरहेकै बेला उनले आत्मसमर्पण गरे र केही महिनाको कारागार बसाएपछि उनले सांसदको शपथ पनि लिए। तर सांसदको शपथ लिएर कारागारमै रहेका उनी विरुद्ध कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। 2072 भदौ 7 गते टीकापुरमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भयो। शान्तिपूर्ण भनिएको आन्दोलन एकाएक हिंसात्मक बन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 जना प्रहरी र एक नाबालकको ज्यान गयो, जुन घटना टीकापुर काण्डको नामले चर्चित बन्न पुग्यो।
यहीँ आउन यता आइज।
सीमाङ्कनको विरोधमा आन्दोलनरत थरुहट थारुवान सङ्घर्ष समितिले सरकारी कार्यालयहरूमा थरुहट स्वायत्त प्रदेश लेख्ने कार्यक्रम आयोजना गरेको थियो। तर निषेधाज्ञा तोडेर आन्दोलनकारी अगाडि बढेपछि आन्दोलन हिंसात्मक बन्न पुग्यो। छुरा, भाला, बन्चरोसहित घरेलु हतियार बोकेर 8-10 हजारको सङ्ख्यामा आन्दोलनकारी सडकमा उत्रिए। आन्दोलनकारीले सरकारी कार्यालय कब्जा गर्न खोजेपछि कैलालीको मुनुवा गाविस 6 सिलम चौराहामा झडप भयो। आन्दोलनकारीले पशुहाट नजिकै एसएसपी लक्ष्मण न्यौपानेलाई आक्रमण गरे। आन्दोलनकारीको आक्रमणभरि इन्सपेक्टर बलराम विष्ट र केशव बोहराको मृत्यु भयो। प्रहरी जवान लक्ष्मण खड्का र लोकेन्द्र चन्दको पनि घटनामा मृत्यु भयो। त्यस्तै सशस्त्र प्रहरी हवलदार राम बिहारी थारू र सहायक हवलदार ललित साउदको मृत्यु भयो। आन्दोलनकारीले हवलदार थारूलाई आगो लगाएर जलाएका थिए। सरकारले टीकापुर काण्डको मुख्य योजनाकार रेशम चौधरी भएको ठहर गर्यो। त्यसपछि प्रहरीले चौधरीको खोजीलाई तीव्र बनायो। टीकापुर घटनापछि चौधरी भारतको विभिन्न स्थानमा बस्दै आएका थिए। तर फरार भएकै अवस्थामा कैलाली 1मा प्रतिनिधि सभाको सदस्य चुनाव लडेका उनी टीकापुर घटनाका मुख्य अभियुक्त भए पनि अप्रत्याशित रूपमा सफलता हात पार्न सफल भए। उनले सोही जिल्लाबाट प्रत्यक्षतर्फ निर्वाचन जिते र आफूलाई सरकारले अकारण फसाउन खोजेको अभिव्यक्ति दिन थाले। उनले निर्वाचित भएको प्रमाणपत्र वारेस मार्फत बुझ्न चाहे, सर्वोच्च अदालतसम्म धाए, तर आफ्नो पक्षमा फैसला नआएपछि 14 फागुन 2074मा जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरे। अदालतले पूर्वपक्षका लागि जेल चलान गर्यो। चौधरी लामो समयदेखि दिल्ली बजार कारागारमा थिए। राष्ट्रिय जनता पार्टीले लगातार उनले शपथ लिने वातावरण मिलाउनु पर्ने माग गर्दै आएको थियो। एक वर्षसम्म सुनवाई हुन सकेन, तर राजपाले सरकारलाई दिएको समर्थन नै फिर्ता लिने भनेपछि सरकारले शपथको वातावरण मिलाएको थियो। दिल्ली बजार कारागारबाट सिंहदरबार ल्याइएका उनलाई सभामुख कृष्णबहादुर महराले शपथ खुवाए। कृषि समितिको हलमा भएको शपथ कार्यक्रममा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङ समेत उपस्थित थिए। शपथपछि संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले उनलाई सांसदको लोगो लगाइदिएका थिए। तर अब उनै चौधरीलाई कैलाली जिल्ला अदालतले टीकापुर हत्याकाण्डमा जन्मकैदको फैसला गरेको छ र कानुनत निलम्बित उनको सांसद पद यसैसँगै खारेज हुने भएको छ। हो, जिल्ला अदालत कैलालीले टीकापुर घटनामा प्रतिनिधि सभाका सांसद रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गरेको छ र जन्मकैदको फैसला सुनाएको छ। कर्तव्य ज्यान, डाका तथा चोरी र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले सुनाएको फैसलाको पूर्ण पाठ र यसबारे प्रतिक्रिया बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, मधेसी थारू आन्दोलनका क्रममा 3.5 वर्ष अघि कैलालीको टीकापुरमा भएको हिंसात्मक झडप, जहाँ नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। उक्त घटनामा प्रहरीले मुख्य अभियुक्त ठहर गर्यो रेशम चौधरीलाई। उनै चौधरी पूर्वपक्षका लागि थुनामा छन् र थुनामै उनले सांसदको शपथ पनि लिएका थिए। त्यसो हुँदै गर्दा कैयौँले उनलाई अब रिहा गरिनेछ भन्ने अड्कल काटिरहेका थिए। तर जिल्ला अदालत कैलालीले चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ।
टीकापुर घटनाको सम्बन्धमा भएको फैसलाको सामान्य जानकारी सूचना प्रयोजनका लागि मात्र। मानबहादुर बोहरा समेतको जाहेरीले वादी नेपाल सरकार विरुद्ध रामप्रसाद चौधरी समेत 58 जना प्रतिवादी। मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी। रामप्रसाद चौधरी समेत 58 जना प्रतिवादी भएको कर्तव्य ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाको वारदात स्थान कैलाली जिल्लाको टीकापुर र वारदात मिति 2072 5 महिना 7 र मृतकको संख्या 1 जना नाबालक र 8 जना सुरक्षाकर्मी गरी 9 जना रहेको देखिन्छ। प्रस्तुत मुद्दाका 58 जना प्रतिवादी मध्ये 31 जना फरार रहेका छन् भने 27 जना प्रतिवादीहरू पूर्वपक्षको सिलसिलामा थुनामा रहेको देखिन्छ। प्रस्तुत मुद्दाको मिति 2075 11 महिना 15 गतेदेखि नियमित रूपमा सुनवाई भइरहेकोमा वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता र सहायक जिल्ला न्यायाधिवक्ता गरी 2 जना र प्रतिवादीहरूको तर्फबाट वरिष्ठ अधिवक्ता सहित 12 जना अधिवक्ताहरूले बहस प्रस्तुत गर्नुभएको छ। मिति 2075 11 महिना 22 मा फैसला भएको छ। उक्त मुद्दाको फैसला अनुसार फरार रहेका 31 जना प्रतिवादीहरूको हकमा मुद्दा मुल्तबीमा रहने ठहरेको छ भने 11 जना प्रतिवादीहरू क्रमशः हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोही भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम डगौरा चौधरी र रेशमलाल चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम जनही जन्मकैदको सजाय हुने ठहरेको छ। यी प्रतिवादी मध्ये श्रवण चौधरी नाबालक देखिएकाले निजलाई बालबालिका सम्बन्धी ऐन 2048 को दफा 11(3) अनुसार आधा सजाय अर्थात् 10 वर्ष कैद हुने ठहरेको छ।
रामप्रसाद चौधरी समेत 58 जना प्रतिवादी भएको कर्तव्य ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाको भएको देखिन्छ। प्रस्तुत मुद्दाका 58 जना प्रतिवादी मध्ये 31 जना फरार रहेका छन् भने 27 जना प्रतिवादीहरू पूर्वपक्षको सिलसिला। प्रस्तुत मुद्दाको मिति 75/11/15 देखि नियमित रूपमा सुनवाई भइरहेकोमा वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता र सहायक जिल्ला न्यायाधिवक्ता गरी 2 जना र प्रतिवादीहरूको तर्फबाट वरिष्ठ अधिवक्ता सहित 12 जना अधिवक्ताहरूले बहस प्रस्तुत गर्नुभएको छ। मिति 75/11/15 देखि नियमित सुनवाई भएको सो मुद्दामा आज 75/11/22 मा फैसला भएको छ। उक्त मुद्दाको फैसला अनुसार फरार रहेका 31 जना प्रतिवादीहरूको हकमा मुद्दा मुल्तवीमा रहने ठहरेको छ भने 11 नम्बर बमोजिम जनही जन्मकैदको सजाय हुने ठहरेको छ।
यसैगरी प्रतिवादीहरू लक्ष्मण थारू चौधरी, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किसनलाल चौधरी, दिलबहादुर चौधरी, सङ्गम भन्ने सन्तोष थारू चौधरी, विश्राम चौधरी, चुन्कीराम चौधरी र रामप्रसाद चौधरी समेत 12 जनालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17(3) नम्बर अनुसार जनही 3 वर्ष कैद हुने ठहरेको छ। यी प्रतिवादीहरूमध्ये चुन्नीराम चौधरी 2075 11 महिना 30 देखि थुना मुक्त हुने र अन्य 11 जनाको कैद अवधि भुक्तान भइसकेकाले आजै थुना मुक्त हुने देखिन्छ। यसैगरी प्रतिवादी करण चौधरीलाई बालबालिका ऐन 2048 को दफा 11(2) बमोजिम 6 महिना कैद हुने ठहरेकोमा निजको पनि कैद भुक्तान भइसकेकाले आजै थुनामुक्त हुने देखिन्छ। अन्य प्रतिवादी नुरुल अली जागा भन्ने तहाबर अली जागा, विश्राम चौधरी, कुस्मी र रामनरेश चौधरीले सफाई पाउने ठहरेको छ। प्रस्तुत मुद्दामा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी गरी 3वटा वारदातको अभियोग लगाइएकोमा डाँका चोरीतर्फ सबैजनाले सफाई पाएका छन् भने कर्तव्य ज्यानतर्फ जन्मकैद सजाय हुने ठहरेका 10 जना प्रतिवादीहरूले ज्यान सम्बन्धी महलको 15 नम्बरको कसुर अपराधमा तजबिजी 5 वर्ष समेत थप सजाय र नाबालक श्रवण चौधरीलाई 2 वर्ष 6 महिना कैद हुने ठहरे पनि मुलुकी ऐन दण्ड सजायको 41 नम्बर बमोजिम ठूलो कलमको कैद ठेकिएकाले प्रस्तुत कैद ठेकी रहनु नपर्ने समेत फैसला भएको छ।
घटनापछि फरार रहेका रेशम चौधरी त्यसको केही समयपछि प्रहरीको फरार अभियुक्तको सूचीमा पनि परे अनि उनले भूमिगत जीवन बिताए। तर खुल्ला रूपमा निर्वाचन प्रचार प्रसार नगरिकनै पनि उनले टीकापुरबाटै चुनाव जिते। वारेस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म पनि पुगे चौधरी र सर्वोच्चमा हारेपछि एक वर्ष अघि जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। जेलमै रहँदा सांसदको शपथ पनि लिन सफल भए उनी, तर अहिले उनी विरुद्ध जन्मकैदको फैसला सुनाइएको छ। यससँगै यसले फेरि पनि राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, टीकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरी, जसले सरकारी नजरमा फरार अभियुक्त हुँदाहुँदै पनि प्रतिनिधि सभाको निर्वाचन जिते र सरकारकै सहयोगमा जेलमै हुँदा सांसद पदको शपथ पनि लिए। यसरी घटनाक्रम विकास भइरहँदा धेरैले अनुमान लगाइरहेका थिए कि अब रेशम चौधरीलाई उन्मुक्ति दिने प्रयास हुँदैछ, तर एकाएक जिल्ला अदालतले उनी विरुद्ध जन्मकैदको फैसला सुनाएपछि उनी आबद्ध दल राष्ट्रिय जनता पार्टीले कडा प्रतिवाद गरेको छ।
त्यो घटना नितान्त राजनीतिक घटना हो। यो देशमा राजनीतिको नाममा थुप्रै क्रान्तिहरू भएको छ, थुप्रै क्रान्तिले थुप्रै परिवर्तनहरू ल्याएको छ। हामीले पनि परिवर्तन चाहेको थियौँ, यो देशमा सङ्घीयताको परिवर्तन चाहेको थियौँ। हाम्रो बलिदान र त्यागले गर्दा यो देशमा आज सङ्घीयता आएको छ, संविधान लागू भएको छ। अनि हामीले एकपक्षीय ढङ्गले हामीले कहिले चाहिँ झुट्टा मुद्दा आरोप लगाइदिने, आजको दिनमा आएर चाहिँ राज्यलाई हामीलाई चाहिँ आजीवन कैद भनेर सुनाउनु भएको छ, फैसला सुनाउनु भएको छ। उहाँहरूले यो कसरी सुनाउनु भयो, उहाँहरूले कुन आधारमा सुनाउनु भयो, हाम्रो कुराहरू किन उहाँहरूले सुन्नु भएन, हाम्रो माग अनुसार राज्यले तयार पारेको प्रतिवेदन किन सार्वजनिक गर्नु भएन, हामीले माग गरिराखेका छौँ। त्यही प्रतिवेदनकै आधारमा चाहिँ फैसला सुनाउनु पर्ने थियो।
टीकापुर जुन घटना भयो त्यसमा आज कैलाली जिल्ला अदालतले जुन आज फैसला गरेको छ त्यसमा हामी दुखित छौँ। किनभने हामी आफ्नो अधिकार र पहिचानको लागि आन्दोलन गरेको, यो राजनीतिक घटना हो। यो व्यक्तिगत घटना बनाएर जुन अहिले जुन मुद्दा लगाइएको छ यो सरासर गलत हो। त्यसकारण चाहिँ यसमा यो जुन फैसला आएको छ हामी दुखी छौँ।
के अब आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
यसको गरेको यो राजनीतिक घटना हो, यो व्यक्तिगत अहिले जुन मुद्दा लगाइएको छ यो सरासर।
अब यो फैसलालाई हामीले ठिक मानेका छैनौँ। यसकारण ठिक मानेका छैनौँ कि यो जो अहिले फैसला आयो यो प्रमाण र तथ्यहरूलाई आधार नमानी भावनात्मक रूपमा आएको देखिन्छ। यो मिसिललाई पार्टीगत रूपमा हामीले पनि अध्ययन गरेका छौँ, जसमा प्रष्टै रूपमा स्पष्ट देखिन्छ फोन कल जसलाई कि प्रमाण मानिन्छ न्यायिक रूपमा कानुनी भाषामा, त्यसबाट पनि प्रष्ट हुन्छ त्यो व्यक्ति चाहिँ सम्बन्धित ठाउँमा छैन, आन्दोलन घटिरहँदा घटनास्थलमा छैन, जिल्लै बाहिर छ हैन। र त्यति मात्रै होइन, उनले चाहिँ एसपी सिडिओ सबैलाई फोन गरेर जानकारी दिएका छन् कि यस्तो यस्तो घटना हुँदैछ, यसलाई रोक्नुहोस्। उसलाई जानकारी हुन बित्तिकै उसले बरु सूचना दिने काम गरेको छ राज्यलाई। र पनि जसरी चाहिँ अहिले फसाउने गरी यसरी निर्णय भएको छ, यो एकदमै उदेक लाग्दो निर्णय हो।
यो निर्णय फसाउने गरी नै भएको हो?
यो एकदमै उनको जसरी हामीले प्रमाण हेरेका छौँ त्यो प्रमाणको आधारमा रेशम चौधरी निर्दोष छन्। र त्योभन्दा नि ठुलो प्रमाण के हो भने जो व्यक्तिलाई त्यहीँको आम जनताले देशमै सबभन्दा बढी जनमत दिएर विजय गराएर पठाए, जनताभन्दा ठुलो लोकतन्त्रमा कोही पनि हुँदैन र जनताको मतको यो ठुलो अपमान भएको छ आज।
त्यसो भए अदालतले के गर्न खोजेको?
अब अदालत के भनौँ, न्यायाधीशले के गर्न खोजेको जस्तो भनौँ न, अदालतलाई हरेक कुरामा नमुछौँ, किनभने न्यायपालिका न्याय प्रणाली एउटा व्यवस्था हो, त्यसको निर्णय गर्ने व्यक्ति हामीले सुरुदेखि यसकारण अदालतमाथि जो हामीले प्रश्न उठाउँदै आएका छौँ, हामीले अदालत पनि जो समावेशी हुनुपर्छ बारम्बार भन्दै गरेका छौँ, त्यसको प्रमुख कारण यही हो।
कि यसरी चाहिँ अदालतलाई समावेशी नबनाउने, लोकतन्त्रमा चाहिँ जनताको सबैभन्दा ठुलो विश्वास भएको ठाउँ भनेको संसद हो र संसदमा चाहिँ जनताको प्रतिनिधि बस्छ हैन, त्यहाँ चाहिँ समावेशी हुनुपर्ने र राज्यकै जो अर्को एउटा अङ्ग हो न्यायपालिका, त्यहाँ चाहिँ समावेशी हुनु नपर्ने, यो समावेशिताको योभन्दा ठुलो चाहिँ अवमूल्यन अरू के हुन सक्छ। त्यसकारणले यो यसरी अदालतमा पनि समावेशी नभएकै कारण आज चाहिँ यस्तो विभेदपूर्ण निर्णय हुन गएको हो।
Roshan sir.
स्वतन्त्र राष्ट्र।
ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि। भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल।
Gyan sir. How you sir? Gyan sir. How you sir? How you sir? Sir. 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 Sir.
जब रेशम चौधरीले सांसद पदको शपथ लिए र सरकारले नै उनलाई सहयोग गर्यो, त्यसपछि उनको यो मुद्दालाई राजनीतिक रूपमा सल्टाउने काम हुँदैछ भन्ने धेरैको अनुमान थियो। तर बुधबार जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला गराएसँगै उनको दल र उनलाई समर्थन गर्नेहरूलाई स्वाभाविक रूपमा चिढाएको छ यसले। त्यसो त विधिको शासन लागू गर्ने हो भने यसप्रतिका असन्तुष्टिलाई पनि विधिवत रूपमै सम्बोधन गर्ने प्रयास गर्नुपर्छ र उपचार खोज्ने हो भने पनि कानुनी उपचारकै बाटो रोज्नुपर्छ। यही बहानामा अर्को भाँड भैलो र अस्थिरतालाई स्थान दिनु हुँदैन, निम्त्याउनु हुँदैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।